कन्या राशि हुने मानव भाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 सालको दोस्रो महिना यानि जेठको महिनामा के कस्तो रहला त तपाईको आर्थिक क्षेत्रदेखि लिएर धार्मिक क्षेत्र, व्यापार व्यवसायको क्षेत्रहरूदेखि लिएर तपाईको आर्थिक सुधार, सञ्चार क्षेत्र, शिक्षा क्षेत्र, व्यापार क्षेत्र, राजनीतिक क्षेत्रहरू, विदेशको क्षेत्रहरू र आर्थिक क्षेत्रहरू तपाईको समग्र हिसाबले के कस्तो रहला त काल पुरुषको रहेको छ यहाँ छैटौं राशि भर्गो जर्निक साइन यानि कन्या राशि हुने मानुभाव अनि व्यक्तित्वहरूका लागि जेठको एक गतेबाट नै तपाईको जीवनहरूमा ठुला आशा, उमङ्ग, उत्साह भने विशेष गरेर बढिरहेका छन् मित्र। अनि महानुभावहरू अत्यन्त बढ्नेछन्। तपाईले गरेको लगानीबाट दुई गुणासम्म लाभ लिन सक्नुहुन्छ भने शरीरमा भएका रोग, व्याध, पीडा ती सबैबाट निवृत्ति भएर जानेछन् भने र जीवनहरूमा लाभको उन्नति, असफलताको नाश र सफलता प्राप्तिका योगहरू पनि विशेष गरेर बढिरहेका छन्। समग्र हिसाबले भन्दै जाने हो भने उतार चढावको महिनाको रूपमा पनि जेठको महिनालाई कन्या राशि भएका व्यक्तिहरूका लागि लिएको छ भने र उतार चढावदेखि लिएर लाभ अनि सफलताको महिनाको रूपमा पनि यहाँ वर्णन गरेको पाउने गर्दछौँ, जसमा मुख्य अधिकारी रहेका छन् सूर्य, शुक्र, मङ्गल, बुध र चन्द्रमाको विशेष गरेर प्रभावको आधारमा तयार गरिएको यो मासिक राशिफल रहेको छ, जसलाई ग्रह गोचर, सूर्यको गोचर फल अनि मासिक राशिफल दुईटै नामले पनि हामीले लिने गर्दछौँ मित्र अनि महानुभावहरू। र विशेष गरेर हाम्रो जीवनहरूमा चन्द्रमाले मनको स्थिरतापनहरूलाई विशेष गरेर हेर्ने काम, मङ्गल ग्रहले हाम्रो शरीरमा ऊर्जा अनि उमङ्गलाई हेर्ने काम, बुध ग्रहले हाम्रो वाणिज्य क्षेत्र अथवा पढाइ लेखाइ, विचार शक्तिहरूलाई हेर्ने काम, बृहस्पति ग्रहले मान सम्मान पद प्रतिष्ठाहरूलाई हेर्ने काम र साथसाथै शुक्र ग्रहले भौतिक सुख सम्पत्तिको दाता भनेर पनि हामीले लिने गर्दछौँ। र यिनैसँग जोडिएका हाम्रा कामनाहरू, यिनैसँग जोडिएका हाम्रा विचारहरू, साधनाहरू के कस्तो रहिरहेका छन् त भन्ने विषयहरूमा भने म तपाईँलाई अन्तिमसम्म भने 10 क्षेत्रमा लाभ, 5 क्षेत्रमा अनिष्टता, अशुभ र विशेष गरेर सावधानी अपनाउनु पर्ने विषयहरूमा भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै जोडिएर भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो भिडियोलाई अथवा हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तपाईलाई अनिष्टता अनि अशुभता भन्दा पनि विशेष गरेर तपाईको जीवनहरूमा लाभ प्राप्ति गर्ने लाभको क्षेत्रतिर म तपाईलाई वर्णन गर्न अगाडि बढिरहेको छु। किनभने कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि त भाग्यभावमा सूर्यको प्रभाव रहेको छ, अवश्यमेव भाग्य चम्किनेछ, तर कुन क्षेत्रमा कहाँ कहिले गएर चम्किने हो भन्ने कुरा तपाईमा आत्मनिर्भर र तपाईमा विशेष गरेर यो कुरा रहने गर्दछ। भाग्य त बढ्छ भनेर भन्यो, भाग्य वृद्धिको योग बन्छ भनेर भन्यो, पढलेख नगरेका व्यक्तिहरूको भाग्यको योग बन्दैन। केही राम्रो ठाउँहरू अवसरहरू प्राप्ति गर्न सक्छ, उनीहरूलाई पनि एउटा जुन मागेर खाने एउटा जुन एउटा बाटो थियो भने त्यो मागेर खानु नपर्ने स्थितिहरू बन्न सक्दछ। हो त्यो नै तपाईँको लागि एउटा भाग्य चम्किने अथवा भाग्यको लाभ प्राप्ति गर्ने एउटा प्रमुख पाटो हो भन्ने कुराहरू पनि विशेष गरेर रहिरहने गर्दछ, रहिरहेको हुने गर्दछ। र अब सम्भावित हिसाबले भन्ने हो भने सबैभन्दा छोटो अनि लामो दूरीका तपाईँका यात्राहरूको कुराहरूतिर विशेष गरेर जोडे। तपाईँको केही माङ्गलिक यात्राहरूको योगहरू जेठको महिनामा बन्दछ। तपाईँले अथवा धेरै टाढा होस् अथवा छोटो होस्, तपाईँको केही न केही क्षेत्रहरूमा भने यात्राको योगहरू राम्रो बन्दछ र यात्राको पनि ठुलो अवसर र त्यहाँबाट पनि ठुलो तपाईँले पनि लाभ प्राप्ति गर्ने महिनाको रूपमा रहनेछ जेठको महिना कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। व्यक्तिको ऊर्जा र हिम्मत बढ्ने, व्यक्तिको ऊर्जा भनेको भित्री हो, हिम्मत भनेको बाहिरी क्षेत्र हो। र जब भित्रले एउटा ऊर्जा दियो अथवा हिम्मत दियो र बाहिर ऊर्जा थपियो भने तब पो व्यक्ति एउटा आँटिलो, जोसिलो, जाँगरिलो व्यक्ति बन्छ भनेर भन्छौँ नि, जोसिलो व्यक्ति छ भनेर भन्छौँ नि त। जस्तो सुकै होस्, जोस राम्रो होस् नराम्रो होस्, यश अपयश, दुःख सुख सबैलाई पनि एउटै ठाउँमा सीमित गरेर समेट्न सक्ने स्थिति भने विशेष गरेर कुन व्यक्तिमा हुन्छ त? हिम्मतवाला व्यक्तिहरूमा, साहसी व्यक्तिहरूमा, निडर व्यक्तिहरूमा रहने गर्दछ। मङ्गलले व्यक्तिहरूलाई उत्साह साथसाथै उच्च हिम्मत र उच्च आत्मबलको पनि वृद्धि गराउनेछ। जेठको महिनामा अत्यन्त पावन रहेको छ। प्रेम सम्बन्ध समधुर बन्ने, प्रेमसँग जब जोडियो शुक्रको प्रभाव रहने गर्दछ। शुक्रको शुभ प्रभावको कारणले गर्दा तपाईको यो सम्बन्धहरूमा मिठास छाउनेछ, राम्रो रहनेछ। स्त्री साथीहरूबाट पनि तपाईले लाभ प्राप्ति गर्न सक्नुहुनेछ र साथसाथै तपाईको घर परिवारहरूमा पनि स्त्रीहरूबाट, जसले हामीले अर्धाङ्गिनी, जीवनसाथी भनेर पनि भन्ने गर्दछौँ, हो, त्यस क्षेत्रहरूबाट पनि तपाईलाई पूर्णतया लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। पारिवारिक सहयोगको अपेक्षा तपाईले राख्नु भएको थियो भने अपेक्षा राखे बमोजिम परिवारहरूबाट पनि पारिवारिक सहयोग अनि पारिवारिक सद्भावहरू पनि विशेष गरेर बढ्नेछ। घरबाट सहयोग र समर्थनहरू पनि मिलिरहनेछ। त्यसैले तपाईले कर्म भने राम्रो गर्नुपर्दछ, उत्कृष्ट कर्म गर्नुपर्दछ, तब परिवारहरूबाट साथ सहयोगहरू अवश्यमेव मिल्दै जानेछ। र साथसाथै सामाजिक प्रतिष्ठाहरू, समाजमा मान सम्मान बढ्ने योगहरू बनिरहेको छ। तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, तपाईले राम्रो काम गर्नुभएको छ, रोइरहेका आँखाबाट झरेका यी अश्रुहरूलाई पुछ्ने प्रयास गर्नुभएको छ, सबैका दुःख वेदनालाई मेटाउने प्रयास गर्नुभएको छ। अवश्यमेव तपाईलाई जय जयकार गर्नेछन्, तपाईलाई देवता सोचेर मान्नेछन्, तपाईलाई पुज्ने गर्नेछन्। जसको आँसु पुज्दछ उसको लागि उनै भगवान हो, उनै उसको लागि माता हो। त्यसै कारणले गर्दा जुन मान सम्मानहरू, पद प्रतिष्ठाहरू पनि बढ्ने योगहरू पनि बढिरहेको छ। अब त्यस्तै गरेर रहेको छ शिक्षा क्षेत्रहरूमा प्रगतिको बाटोहरू। शिक्षा क्षेत्र अहिलेको समयमा नपढ्ने व्यक्ति कोही पनि हुँदैन, हरेक व्यक्तिले पढेका हुने गर्दछन् र हरेक पढेका व्यक्तिहरू सफल हुन्छन् भनेर त भन्न सकिन्न, तर पनि एउटा लक्ष्य भने उनीहरूको के हुन्छ भनेपछि उच्च सफलता हुनुपर्दछ अथवा बलियो क्षेत्रहरू हुनुपर्दछ, पढाइ लेखाइ राम्रो हुनुपर्दछ भन्ने हरेक व्यक्तिको चाहना हुन्छ। तर भन्दा भन्दै पनि कहिलेकाहीँ नराम्रो पनि भइदिन सक्छ, पढाइ लेखाइ पनि राम्रो पनि क्षेत्रहरू नहुन सक्छ। तर पनि यहाँ विद्यार्थीहरूका लागि पनि राम्रो नतिजाहरू प्राप्ति गर्ने, राम्रो नम्बरहरू ल्याउने योगहरू पनि रहिरहेको छ। यो महिना भएका परीक्षा प्रतियोगिताहरू पनि उत्कृष्ट रहनेछन्। तपाईँका सन्ततिका, तपाईँका लागि पनि एकदम राम्रो रहेको छ। सञ्चार क्षेत्रहरूमा बलियो प्रस्तुति दिने क्षेत्रहरूमा भयो, लेखन क्षेत्रहरूमा भयो र साथसाथै बोलाइमा पनि व्यक्तिहरूको सफलता रहनेछ, वाक सिद्धि रहनेछ, मिठासता बोल्नेछ, कोमबल्ने पानी व्यक्तित्वहरूमा विशेष गरेर रहनेछ। विभिन्न प्रकारका प्लेटफर्महरूबाट पनि अनलाइनबाट भने कमाई गरिरहनुभएका व्यक्तिहरूलाई पनि अझै पनि अनलाइनबाट धेरै चिजहरू, धेरै वस्तुहरू पनि अझै पनि तपाईँले प्राप्ति गर्न सक्नुहुने गर्दछ, नयाँ अवसरहरू प्राप्ति हुनेछ। आर्थिक सुधारको बाटो, आर्थिक सुधारको परिप्रेक्ष्यमा हेर्दै जाने हो भने आर्थिक सुधार हुने योगको अथवा महिनाको रूपमा पनि रहिरहेको छ। तर कुन क्षेत्रमा कसरी हुन्छ भन्ने कुराहरू गर्दै जाँदा तपाईँको व्यवसाय र तपाईँले गरिएको कर्म र तपाईँले गरिएका कार्यहरू भने सबैभन्दा ठुला रहने गर्दछन्, जसले तपाईँको लागि आर्थिक सुधारको बाटो पनि एकदम राम्रो बन्नेछ। शुक्रले आम्दानीका क्षेत्रहरू पनि बढाउनेछ, प्रेमहरूमा सफलता दिलाउनेछ, गाडी वाहनको सुख सुविधाहरू प्राप्ति गर्नेछ भने मनलाई पनि एउटा शान्त स्थिरतापनहरू पनि सदैव प्राप्ति गरिरहनेछ। व्यापार, व्यवसाय र नौकरीहरूमा उन्नति। व्यापार भनेको तपाईँले गरिरहेको, व्यवसाय भनेको व्यावसायिक रूपमा गरिरहेका कार्यहरू र साथसाथै उन्नतिका अथवा नौकरी क्षेत्रहरू, यी क्षेत्रहरू भने तपाईँको लागि उन्नत रहनेछन्। बुध र सूर्यको प्रभावले गर्दा काममा अथवा पहिचान बढ्दै जानेछ, अझै हरेक ठाउँहरूमा पुरस्कृत भइरहनेछ, राम्रो उत्कृष्ट कर्महरू गर्नुहुनेछ, जसको प्रभावले गर्दा तपाईँलाई हरेक व्यक्तिहरूको साथ, सहयोग, समर्थन पनि बढेर जाने गर्दछ। मित्र अनि महानुभावहरू, यी भने रहेका थिए सम्भावित लाभ क्षेत्रहरू रहेका थिए। अब अशुभ अनि हानि क्षेत्रहरू के कस्ता रहेका छन्, के कस्तो क्षेत्रहरूमा तपाईँले सावधानी अपनाउनु पर्दछ त? यदि सावधानी अपनाउन सकिएन भने तपाईँको लागि सबैभन्दा अशुभता, सबैभन्दा अनिष्टता र सबैभन्दा दुःखदायक पनि विशेष गरेर रहने गर्दछ। र अब भावनात्मक र रचनात्मक क्षेत्रहरूबाट आएर मा उतार चढाव हुनेछ। भावना भनेको पनि एउटा अब एकैछिनमा बग्ने कुरा हो, रचना भनेको पनि एकैपटक आउने विधा हो। भावना र साथसाथै रचना भनेको रचना र भावना मनभित्रैबाट एउटा उत्कर्षण गर्ने एउटा आकर्षण हो भने जसको चन्द्रमाको प्रभावले गर्दा मन स्थिरतापनहरू पनि विशेष गरेर बढाउन सक्दछ। मन दुख्न हुन, अलिकति खिन्न हुन सक्छ, चर्को स्वरले बोलिदिँदाखेरि अलिकति दुःख लाग्न सक्छ, यस्तो प्रभाव रहने गर्दछ। अहङ्कार र विवाद, सूर्य र मङ्गलको कारणले गर्दा व्यक्तिले अलिकति झगडा बनाउन सक्दछ जेठको महिनामा, विचार गर्नुहोला। भाग्य राम्रो बलियो छ भन्दैमा हरेक ठाउँहरूमा तपाईँ विजयी हुनुहुन्छ, अझै हरेक ठाउँहरूमा तपाईँको सुनवाई हुन्छ भन्ने कुरा हुँदैन। तर पनि सूर्य र मङ्गल एकै ठाउँमा भएको कारणले गर्दा कहिलेकाहीँ व्यक्तिहरूसँग झै झगडा, वाद विवाद भने हुनु स्वाभाविक अनि सामान्य कुरा नै रहेको छ। स्वास्थ्य समस्या, नसा अनि पेटसँग सम्बन्धित समस्याहरू खानपानमा विशेष गरेर ध्यान दिनुहोला, तपाईँको लागि उत्कृष्ट रहनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गर्नु तपाईँको सबैभन्दा ठुलो उपलब्धि हो अथवा सबैभन्दा ठुलो धन सङ्कलनको बाटो रहेको छ। र अब निर्णयमा ढिलाइ अथवा भरम, कुनै पनि व्यक्तिले दिएको एउटा सूचनालाई अर्को सूचनामा भ्रामक बनाएर प्रसारण गर्ने यो जुन मिडियाबाजी हुनुहुन्छ, कुनै व्यक्तिहरू हुनुहुन्छ, एक घरको कुरालाई अर्को घरमा लगेर झैझगडा बनाउने कार्यहरू जो गर्नुहुन्छ, यस्ता भ्रामक अथवा भ्रामक सूचनाहरू जो जति गर्ने अथवा गर्ने कार्यहरू गरिरहनु भएको छ, यस्ता व्यक्तिहरू भने समाजको लागि, गाउँको लागि, राष्ट्रको लागि पनि यिनी भनेका ठुला षड्यन्त्रकारी हुन्। यिनीहरूलाई भने देशै नै निकाला गर्नुपर्छ। त्यसैले यी षड्यन्त्र रच्ने व्यक्तिहरूबाट धेरै टाढा बस्नु भने हाम्रो लागि सबैभन्दा उत्कृष्टहरू रहनेछ। मित्र अनि महानुभावहरू भन्दै आजको पावन प्रस्तुति अनि कन्या राशि विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।